नमस्ते, स्वागत छ सबैलाई। नयाँ लगानीकर्ता जो दोस्रो बजारमा भर्खरै प्रवेश गर्नुभएको छ उहाँहरूको अनुरोधमा टिएमएस एकाउन्ट प्रयोग गरी शेयर खरिद बिक्री कसरी गर्ने भनेर यो भिडियो तयार गरेको छु, हेर्नुहोला। यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने शेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल सुरु गरौँ। सुरुमा तपाईको टिएमएस लगइन गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अर्डर म्यानेजमेन्ट, अर्डर म्यानेजमेन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ बाई अर सेल भन्ने अप्सन छ, बाई अर सेल अप्सनमा तपाईले क्लिक गर्नुहोस्। त्यसपछि यहाँ माथि तपाईले बाई गर्न चाहनु भएको हो भने बाईतिर सार्नुहोस् है। त्यो बाईतिर सारेपछि तपाईको यो बक्स निलो हुन्छ। त्यसपछि अब तपाईले सिम्बल कुन कम्पनीको शेयर तपाईले खरिद गर्न चाहनु भएको हो त्यो कम्पनीको सिम्बल, जस्तै मैले उदाहरणको लागि UPCL Universal Power Company Limited को बाई गर्न चाहेँ भने सिम्बलमा युपिसिएल राख्नु पर्यो। त्यसपछि क्वान्टिटी मैले ल कति किता किन्न चाहेको, ल 40 किता किन्न चाहेँ भने क्वान्टिटीमा 40 राख्नु पर्यो। त्यसपछि प्राइस कति राख्ने, प्राइस राख्दाखेरि जहिले पनि यहाँ टप सेलर्स कति छ, टप सेलर्स 189मा छन् यहाँ। त्यसपछि बायर्स कतिमा छन्, 186.7मा छन्। त्यसपछि लो प्राइस 184.3सम्म हामीले राख्न मिल्दो रहेछ भने हाई प्राइस 191.7। यति चारवटा कुरा तपाईँले जहिले पनि हेर्नुहोस्। त्यसपछि ल मैले 185मा बाई गर्न चाहेँ भने मैले प्राइस के गर्नु पर्यो, 185 राख्नु पर्यो, लो र हाईको बिचमा राख्ने जहिले पनि। त्यसपछि यहाँ बाईमा थिच्नुहोस्। बाईमा थिचिसकेपछि तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ ग्रिनमा सक्सेस हैन। अब यदि सेलर यही प्राइसमा म्याच भयो भने मेरो बाई कम्प्लिट हुन्छ। अब मैले अर्को पनि तपाईँहरूलाई एउटा सेलको पनि गरेर देखाउँछु। अर्डर म्यानेजमेन्ट, त्यसपछि बाई अर सेल सुरुदेखि नै मैले गरेर देखाउँछु। त्यसपछि सेलतिर सारेँ मैले, यो रातो आउँछ सेलमा सार्दाखेरि। त्यसपछि सिम्बल चुज गर्नु पर्यो। मैले केबिएसएच बेच्न चाहेँ, Kutheli Bukhari Small Hydro Power Limited KBSH छ सिम्बल, त्यही भएर मैले सिम्बलमा केबिएसएच चुज गरेँ। अब क्वान्टिटीमा मैले 10 किता बेच्न चाहेको हो भने क्वान्टिटीमा 10 राख्नु पर्यो। त्यसपछि प्राइस मैले तपाईँलाई राख्न सिकाएको छ। यहाँ मैले 1032मा बेच्न चाहेँ भने प्राइस 1032 राख्नु पर्यो। त्यसपछि यहाँ सेलमा थिचिसकेपछि तपाईँले माथि देख्न सक्नुहुन्छ ग्रिनमा सक्सेस भनेर। अब यदि बायर्सले यही प्राइस म्याच गर्यो भने तपाईँको सेल भयो। अब सेल भयो भएन कसरी थाहा पाउने, त्यसको लागि तपाईँले यहाँ डेली अर्डर बुकमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ स्ट्याटस ओपन र कम्प्लिटेडको यहाँ स्ट्याटसमा यदि ग्रिनमा यसरी कम्प्लिटेड देखाएको छ भने तपाईँको अर्डर कम्प्लिट भयो। यदि कम्प्लिटेड नदेखाएर ओपन अर्थात् क्यान्सल देखाएको छ भने तपाईँको अर्डर कम्प्लिट भएन भनेर बुझ्नुहोला। र यसरी टिएमएसबाट बेचिसकेपछि तपाईँले मेरो सेयरबाट इडिआइएस गर्नुपर्ने हुन्छ। त्यसको लागि म तपाईँहरूलाई अर्को भिडियोमा कसरी इडिआइएस गर्ने भनेर सिकाउने छु। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल पनि थिच्नुहोला र तपाईहरुलाई मैले अर्को भिडियो हालिसकेपछि तपाईहरुलाई नोटिफिकेसन आउनेछ। धन्यवाद।